नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता रायमाझीलाई अदालतमा पेश गरिँदै खाँडसँग सरकारी वकिलको कार्यालयमा बयान। बर्दियाको बडैयाताल सिमसार क्षेत्र अतिक्रमणको चपेटामा उत्खननका नाममा 200 हेक्टर मध्ये आधा क्षेत्र मासियो, 7 बिघा जग्गा व्यक्तिको नाममा। टर्कीको राष्ट्रपतीय निर्वाचनमा एर्दोवानको 49 र केमालको 44% मत, बहुमत नपुगे दोस्रो पटक मतदान हुने। र स्थानीय खेलाडी यान्निक सिनर इटालियन ओपनको चौथो चरणमा प्रवेश, रसियन अलेक्जेन्डर सेभचेन्को 3 सेटमा पराजित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको पर्सा बजारमा बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। कलैयाबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेशको 03001 ख 2561 नम्बरको बस आफै अनियन्त्रित भई राति दुर्घटनामा परेको हो। खैरहनी नगरपालिका 8 पर्सा बजारमा बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको हो। इलाका प्रहरी कार्यालय खैरहनीले दुर्घटनामा घाइते सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भेगमा आज मौसम परिवर्तन हुने र हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशका केही क्षेत्रमा बिहान पनि हल्का वर्षा भएको छ। हिजोदेखि 3 दिनसम्म नेपालका अधिकांश स्थानमा हावाहुरीसहित वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो साँझ काठमाडौँ उपत्यकामा पनि पानी परेको र हावाहुरीले कतिपय ठाउँमा सामान्य क्षति समेत पुर्याएको थियो। मौसमविद रोजन लामिछानेका अनुसार गण्डकी प्रदेशबाट सुरु भएको हावाहुरी वर्षा बागमती हुँदै कोशी प्रदेशमा असर गरेको हो। मौसमको फेरबदली पर्सि बुधबारसम्म हुने भएकाले सचेत रहन सर्वसाधारणलाई मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। प्रतिनिधि सभामा प्रस्तुत भ्रष्टाचार निवारण सम्बन्धी पहिलो संशोधन विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइने भएको छ। राष्ट्रिय सभाबाट प्राप्त विधेयक छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट आज प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गर्ने कार्यसूची छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्नेछ। आजको बैठकले पूर्व सभासद पुरुषोत्तम बस्नेतको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ। सरकारले संसदमा ल्याएको भ्रष्टाचार निवारण सम्बन्धी विधेयकले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेको भन्दै नागरिक समाजबाट आलोचना भइरहेको छ। साबिकको ऐनमा भ्रष्टाचारको मुद्दामा हदम्याद राखिएको थिएन, तर प्रस्तावित विधेयकमा 5 वर्षपछि मुद्दा नचल्ने व्यवस्था गरिएको छ। यो विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट 2076 माघ 14 गते राष्ट्रिय सभामा पेश भएको थियो। राष्ट्रिय सभाबाट पारित भएर यो विधेयक गत वैशाख 12 गते प्रतिनिधि सभामा टेबल भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझीलाई आज अदालतमा उपस्थित गराउने तयारी भइरहेको छ। सांसद समेत रहेका रायमाझीलाई प्रहरीले हिजो पक्रिएर थुनामा राखेको हो। आज काठमाडौँ जिल्ला अदालतमा म्याद थपका लागि लैजाने तयारी गरिएको हो। रायमाझी हिजो राति काठमाडौँको बुढानीलकण्ठ स्थित आफन्तको घरबाट पक्राउ परेका थिए। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका रायमाझी पदीय जिम्मेवारीका हिसाबले अहिलेसम्मका सबैभन्दा माथिल्ला नेता हुन्। टोपबहादुर रायमाझीका छोरा सन्दीप वैशाख 20 गते नै पक्राउ परिसकेका छन्। रायमाझीसँग प्रमुख बिचौलियाका रूपमा पक्राउ परेका केशव दुलाल र सानो भण्डारीको साँठगाँठ रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। रायमाझीले भण्डारी र दुलालसँग आफ्नो सम्बन्ध रहेको यसअघि नै स्वीकार गरिसकेका छन्। त्यस्तै उनका छोरा सन्दीपको नाममा काटिएको 1 करोड 50 लाखको चेक पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले सांसद रायमाझी विरुद्ध वैशाख 21 गते पक्राउ पुर्जी जारी गरेको थियो। एक कार्यक्रममा सहभागी हुन सभामुख देवराज घिमिरेसँगै गृह जिल्ला अर्घाखाँची पुगेका सांसद रायमाझी वैशाख 20 गते साँझ जहाज मार्फत काठमाडौँ आउन लागेका थिए। पक्राउ पर्ने सम्भावना बढेपछि अन्तिम समयमा टिकट रद्द गरेर उनी फरार भएका थिए। शरणार्थी प्रकरणमा मुछिएपछि फरार रहेका रायमाझीलाई एमाले पार्टी सचिवबाट निलम्बन गरिसकेको छ। यसैबीच पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बयानका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। त्यस्तै आइतबार नै पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा र पूर्व सांसद आङटावा शेर्पा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 12 जनालाई हिरासतमा राख्न आइतबार 4 दिनको म्याद थप गरिएको थियो। नक्कली शरणार्थी प्रकरणका कारण राष्ट्रको विश्वसनीयता र सार्वभौम सार्वभौमिकतामाथि नै प्रश्न उठेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले अख्तियारले चाहेमा संलग्न व्यक्तिमाथि अनुसन्धान गर्न सक्ने बताएका छन्।
कहीँ उदाउँलो भएर आयो केही चाहिँ यसलाई कसरी सामसुम बनाउने भन्नेमा सक्रियता चाहिँ पनि देखियो। अब कस्ताको देखियो, जो सत्तामा बसेर हिँडिरहेका छन् उनीहरूकै पनि चाहिँ देखियो जस्तो लाग्यो। भन्नै पर्ने हुनाले, जनतामा बोल्नै पर्ने हुनाले यसको राम्रो छानबिन हुनुपर्छ भनेर मुखले त बोलिन्छ, तर त्यो चोट र पीडा चाहिँ यस्तो भएकोमा उहाँहरूलाई लागे जस्तो छनक चाहिँ पनि देखियो।
त्यस्तै पूर्व राजदूत नीलाम्बर आचार्यले तीन दलका नेताहरूको बाक्लो भेटघाटले भुटानी शरणार्थी प्रकरण सामसुम पार्ने आशंका बढेको बताए।
सिद्धान्त नमिल्ने यी पार्टीहरू कसरी एकअर्कासँग जोडेर कहिले एउटाले सरकार बनाएको छ, कहिले अर्कोले बनाएको छ, कहिले अर्कोले बनाएको छ, किन एकता हुन्छ भन्ने मलाई लाग्थ्यो। यो एकता गराउने त यी भ्रष्टहरू र अपराधकर्मीहरू रहेछन्। किनभने सरकार बदलिँदै गए, चुनाव पनि भइहाले, तर त्यो सङ्गठनको जालो रहिराख्यो, निरन्तरता पाइराख्यो, संस्थागत चाहिने अपराध भइराख्यो।
यो प्रकरणलाई टुङ्गोमा नपुर्याए देशको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असर पर्ने आचार्यको भनाइ थियो। कार्यक्रममा सांसद स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय मान्यता र मापदण्डलाई आधार मानेर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने धन्दामा उच्च ओहदाका व्यक्ति धमाधम पक्राउ परिरहेका बेला झापामा भने कुनै पनि पीडितले उजुरी दिएका छैनन्। यस प्रकरणमा हालसम्म कसैले पनि उजुरी नदिएको झापा प्रशासनले जनाएको छ। तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत 1,13,307 शरणार्थी विभिन्न देश गएको युएनएचसीआरको तथ्याङ्क छ।
हामीले पैसा बुझायौँ तर हामी जान पाएनौँ भनेर भन्ने विषय चाहिँ यहाँ कसै कोही पनि आएको छैन। अब त्यसै पनि के छ भने यो सबै उजुरी निवेदन परेको यहाँ कुनैको पनि परेन, अन्त जिल्ला ठाउँको मान्छेको पनि परेन, सिआइबीमा परेको, केन्द्रीय अनुसन्धान ब्युरोमा परे हो। त्यो भए हुनाले अब यदि रहेछन् भने पनि उता केन्द्रीय अनुसन्धान ब्युरो थ्रुबाटै थाहा हुन्छ होला।
हाल झापाको बेलडाँगी र मोरङको पथरीमा 6,577 भुटानी शरणार्थी छन्। हामीसँग समाचार बाँकी नै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री एवं नेकपा नेता टोपबहादुर रायमाझीलाई आज अदालतमा उपस्थित गराउने गरी तयारी भइरहेको छ। यसै विषयमा थप जानकारी दिन यति बेला सहकर्मी रमेश धमला हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, हिजो पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीलाई आज जिल्ला अदालतमा उपस्थित गराउने भनिएको थियो। के भइरहेको छ अहिले, कहाँ हुनुहुन्छ तपाईँ?
प्रवीणजी, हिजो साँझ राति पक्राउ परेका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई अब केही बेरमा म्याद थपका लागि जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने गरी तयारी गरिरहेको छ। अहिले यसअघि नै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँगको सरकारी वकिल कार्यालय मार्फतको बयानका लागि जिल्ला अदालत काठमाडौँ लैजानुभन्दा पूर्व नै जिल्ला सरकारी वकिल कार्यालय मार्फत उनको बयानको काम अगाडि बढिरहेको छ भने अब केही बेरपछि टोपबहादुर रायमाझीलाई पनि थप हिरासतमा राखेर अनुसन्धान गर्न पाउनुपर्ने माग राख्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतबाट म्याद थपको तयारी गरिरहेको छ। हिजो मात्रै यसअगाडि पक्राउ परेका 12 जनामाथि थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद दिएको थियो भने साँझ टोपबहादुर रायमाझी पक्राउ परेकाले उनका लागि त्यही 4 दिनभित्रैको मिलान गर्ने गरी सम्भवतः 3 दिनको म्याद दिन सक्ने सम्भावना देखिएको छ। अब केही बेरपछि उनलाई म्याद थपका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ ल्याउनेछ र त्यसपछि जिल्ला अदालत काठमाडौँ उपस्थित गराएर म्याद थपको प्रक्रिया अगाडि बढ्ने देखिन्छ। र यो सँगै टोपबहादुर रायमाझी खास गरेर यसअगाडि 11 दिनदेखि फरार अवस्थामा थिए। गत वैशाख 20 गते उनका छोरा सन्दीप रायमाझी पक्राउ परेपछि काठमाडौँ आउँछु भनेर हिँडेका, अर्घाखाँचीबाट हिँडेका टोपबहादुर बुटवल आएपछि फरार भएका थिए र उनको खोजीका लागि नेपाल प्रहरीले विशेष टोली नै चलाएको थियो र सिआइबीको विशेष टोलीलाई पनि परिचालन गरेको अवस्थामा उनी कहाँ छन् भन्ने पत्तो भएको थिएन। तर हिजो राति उनलाई काठमाडौँको बुढानीलकण्ठ स्थित उनकै एक चिनजानको व्यावसायिक व्यक्तिको घरबाट नियन्त्रणमा लिएको हो र यो बीचमा उनी फरार रहेको शङ्कास्पद भनिएका स्थानहरूमा पोखरादेखि भारतको प्रहरीसँग पनि समन्वय गरेको नेपाल प्रहरीले अन्ततः उनी काठमाडौँ रहेको लोकेट गरेपछि हिजो राति पक्राउ गरेको हो।
टोपबहादुर रायमाझीको खास गरी यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनुपर्ने विशेष कारणहरू देखिएका छन्। उनलाई 2076 सालमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाको पालामा जसरी भुटानी शरणार्थी समस्या समाधानका लागि भन्ने कार्यदल बन्यो, त्यो कार्यदलले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने कि अथवा त्यो प्रतिवेदनलाई चाहिँ सदर गर्नका लागि मन्त्री परिषदबाट निर्णय गराउने भन्ने तय भएको थियो र त्यो मन्त्री परिषदमा टोपबहादुर रायमाझीको भूमिका रहोस् भन्नेतर्फ बिचौलियाहरूको आशय र त्यो खालको भूमिका अपेक्षा गरेकाले उनी यो गिरोह यो समूहसँग जोडिएका हुन्। त्यस्तै यसअगाडि पक्राउ परेका मुख्य आरोपीको रूपमा देखिएका, खास गरी बिचौलियाको मुख्य भूमिकामा देखिएका सानु भण्डारी र केशव दुलालसँग टोपबहादुर हेलिकप्टरमा घुम्न गएको तस्बिर समेत सार्वजनिक भएको थियो र त्यसलाई उनले स्वीकार पनि गरिसकेका छन् कि उनीहरूसँग आफ्नो चिनजान भएको भनेर। त्यस्तै उनका छोरा सन्दीप रायमाझीलाई को नाममा काटिएको 1.5 करोडको चेक पनि प्रहरी बरामद गरेपछि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। यसले भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरको संलग्नतामाथि प्रहरीले यथेष्ट प्रमाण सङ्कलन गरिसकेपछि उनलाई पनि अनुसन्धानको दायरामा ल्याउने गरी आफ्नो अनुसन्धान अगाडि बढाएको थियो र अन्ततः हिजो राति उनी पक्राउ परेपछि अब थप कारबाही अगाडि बढ्नेछ। आज यो घटनाको अनुसन्धान भएको 52 दिन भएको छ र 60 दिनभित्र सङ्गठित अपराध ऐन निवारण ऐन सम्बन्धीको व्यवस्था अनुसार 60 दिनभित्र अदालतमा मुद्दा पेश गरिसक्नुपर्ने भएकोले आज 52 दिन भएको छ र हिजो थप भएको 4 दिनसहित सम्भवतः अब अर्को एकपटक मात्रै अदालतमा अभियोजन गर्नको लागि आवश्यक पर्ने समय सीमाको कारणले मात्रै अब एकपटक मात्रै म्याद थप गरेर मुद्दा लैजाने गरी सरकारी वकिल कार्यालय र नेपाल प्रहरीले तयार गरिरहेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले त्यसको तयार गरिरहेको छ र त्यो अनुसारको मिसिल पनि तयार भइरहेको छ। यही घटनामा संलग्न रहेको आरोपमा हिजो मात्रै पूर्व सांसद आङटावा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ भने भुटानी शरणार्थीको समस्या समाधानका लागि कार्यदल गठन भएको सुरुवातबाटै संलग्न भएको आशंका गरिएका पूर्व गृहमन्त्री रामबहादुर थापाको छोरा प्रतीक थापा विरुद्ध पनि हिजो मात्रै पक्राउ पूर्जी जारी भएको छ र त्यसअगाडि नै पक्राउ पूर्जी जारी भएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई पनि अहिले फरारको सूचीमा रहेका छन्। यस हिसाबले अब यो प्रकरणमा अहिलेसम्म पक्राउ पूर्जी जारी भएर फरार रहेको सूचीको रूपमा 3 जना व्यक्ति रहेका छन्, जसका लागि पनि प्रहरीले खोजी गरिरहेको छ र ती व्यक्तिहरू पक्राउ परेसँगै यो घटनामा सिधा सिधा सम्पर्कमा रहेको र संलग्न रहेको आरोपमा पक्राउ पर्नेको सङ्ख्या 16 पुग्नेछ। अहिलेसम्म टोपबहादुर रायमाझी पक्राउ परेपछि 13 जना व्यक्ति हिरासतमा पुगिसकेका छन्।
रमेश, अब यो रायमाझी यो जुन भुटानी शरणार्थी प्रकरणमा हिजो पक्राउ परेका रायमाझीलाई चाहिँ यिनको कारबाहीको प्रक्रिया के कसरी अघि बढ्छ र के के कारबाही हुन सक्छ यिनलाई?
यो खास गरी सङ्गठित अपराध र ठगीमा अहिलेसम्म प्रहरीले मुद्दा चलाएको छ र त्यो दुवै मुद्दालाई अगाडि बढाउने गरी अनुसन्धान चलाइरहेकोले सङ्गठित र ठगी दुवैमा उनी विरुद्ध मुद्दा चल्न सक्छ र उनी बाहेक गृहमा कार्यरत रहेका तत्कालीन सचिव टेकनारायण पाण्डे, त्यस्तै गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड र अन्य केही गृहका कर्मचारीहरूले कार्यदलले पेश गरेको जुन सूची थियो त्यो कार्यदलको प्रतिवेदन नै कृत्य गरेको भनेर आशंका गरिएको छ। त्यस हिसाबले अर्को कृत्यमा पनि अन्य केही व्यक्तिमाथि मुद्दा चल्न सक्छ, तर टोपबहादुरको यो सङ्गठित समूहसँग सम्पर्क रहेको, उनले पैसा लिएको, उनको छोराले नाममा 1.5 करोड रकम चेक काटिएको चेक पनि बरामद भएकाले गर्दाखेरि उनी विरुद्ध अहिले अनुसन्धान चलिरहेको ठगी र सङ्गठित अपराध अन्तर्गतको मुद्दा उनीमाथि चल्न सक्ने गरी कारवाही अगाडि बढाएको छ। आज 52 दिन भएको छ र 60 दिनभित्र यो मुद्दालाई अदालतमा पेश गर्ने गरी अनुसन्धान चलिरहेकोले अबको 8 दिनभित्र यो सम्पूर्ण मुद्दाको अनुसन्धानको सम्पूर्ण प्रक्रिया पुरा गरेर अदालतमा पेश हुन्छ र यो बीचमा पनि अरू कोही सङ्केतको खास गरी टोपबहादुर रायमाझी र बालकृष्ण खाँड पक्राउ परेपछि अन्य केही व्यक्तिमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। विशेष गरेर तत्कालीन गृहमन्त्री, पूर्व गृहमन्त्री रामबहादुर थापाले यो कार्यदल कुन प्रयोजनका लागि गठन गरेका थिए र त्यसमा बिचौलियाको संलग्नता कस्तो छ भन्ने विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ भने अर्का तत्कालीन त्यति बेलाका सचिव प्रेमकुमार राईको संलग्नतामाथि पनि प्रहरीको अनुसन्धान केन्द्रित देखिन्छ भने यो समग्र भूमिकामा देखिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, त्यस्तै गरेर शेरबहादुर देउवाकी पत्नी आरजु राणा पनि संलग्न छन् कि भन्ने आशंकाका बीचमा अनुसन्धान चलिरहेको छ र उनीहरूको संलग्नतामाथि प्रहरीले यदि प्रमाण सङ्कलन गर्न सक्ने अवस्था पुग्यो भने उनीहरू पनि अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना देखिएको छ र उनीहरूमाथिको अनुसन्धान गर्दै जाँदाखेरि अरू थप प्रमाण देखिएको अवस्थामा थप व्यक्तिहरू पक्राउ पर्ने र पक्राउ नपरे पनि मुद्दा लानुपर्ने समय सीमाका कारण चाहिँ प्रतिवादी बनाएर लान सक्ने सम्भावना रहने भएकोले त्यसरी संलग्न भएका व्यक्तिहरूको बारेमा प्रमाण सङ्कलन भएको अवस्थामा अहिले पक्राउ परेका 13, फरार रहेका 3 सहित 16 बाहेकका अन्य व्यक्तिको संलग्नता देखियो भने पनि उनीहरूमाथि पनि प्रतिवादी बनाएर मुद्दा लान सकिन्छ। त्यसका लागि प्रहरीसँग समयसीमा अत्यन्तै छोटो छ, 60 दिनभित्र लानुपर्ने भएकोले अबको 8 दिनभित्र सम्पूर्ण मुद्दा अदालतमा पेश गरिसक्नुपर्ने देखिन्छ। प्रमुखजी,
त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान चाहिँ यति बेला सकिसकेको अवस्था हो?
होइन, उनको आजबाट मात्रै बयान सुरु भएको छ। त्यो प्रहरीले अहिलेसम्म आफ्नो प्रारम्भिक मात्रै लिएको थियो। अदालतमा पेश गर्नुपर्ने जुन मिसिलमा आवश्यक पर्ने सरकारी वकिल कार्यालय मार्फत गर्नुपर्ने बयान छ, त्यसको केही बेर अगाडि मात्रै सुरुवात भएकोले अब आज दिनभरि उनको बयान हुन्छ। आज सकियो भने सकिन सक्छ, नभए भने अन्य लिङ्कबाट पनि खास गरी टोपबहादुर रायमाझी पक्राउ परेपछि टोपबहादुर रायमाझीको बयान र अन्य व्यक्तिहरूको बयानको सँग उनको संलग्नतालाई मिलान गर्नुपर्ने भएकोले आज उनको बयान सुरु भएको छ र आज सकिने सम्भावना अथवा उनले दिने जवाफ र आवश्यक सबुतको आधारमा कसरी चल्छ त्यो आधारमा भर पर्छ र उनको बयान आज भर्खर मात्र सुरु भएको छ।
हुन्छ रमेश, यहाँलाई धेरै धन्यवाद जानकारीका लागि। हुने थिए सहकर्मी रमेश थमला सरकारी वकिलको कार्यालयबाट हामीलाई नक्कली शरणार्थी प्रकरणमा हिजो पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीलाई आज अदालतमा पेश गरिँदैछ। यसै विषयमा रहेर कुरा गर्दै नेपाल दूरसञ्चार प्राधिकरणको वैधानिक प्रक्रिया पूरा नगरेका मोबाइल आजदेखि नचल्ने भएका छन्। मोबाइल फोनको अवैध आयात, प्रयोग र बिक्री वितरण रोक्न भन्दै प्राधिकरणले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS अनिवार्य गरेको हो। वैशाख 26 को मन्त्री परिषद बैठकले MDMS प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेसँगै प्राधिकरणले जेठ 1बाट MDMS व्यवस्था सञ्चालनमा आउने जानकारी दिएको थियो। अब नेपालमा आयात र प्रयोग गरिने मोबाइल सेट MDMS प्रणालीमा दर्ता नगरे ती अवैध मानिनेछन्। दर्ता नगरेका मोबाइलमा नेटवर्क सेवा समेत प्राप्त हुँदैन। सरकारले वैदेशिक श्रमिकलाई मात्रै दुई मोबाइलमा भन्सार छुटको व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा वितरण गरिँदै आएको मेलम्चीको पानी आजबाट बन्द भएको छ। आयोजना क्षेत्रको मुहानमा आवश्यक मर्मत सम्भार गर्नका लागि 2 साताका लागि पानी वितरण गरिएको आयोजनाका senior division engineer Padam Bahadur कुँवरले जानकारी दिए। सामान्य बाढी आएका बेला आयोजना सञ्चालनमा नै रहने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि हो। गेट नम्बर 9 मा रहेको हेडवर्क्समा नयाँ सिलिन्डर जडान गर्न पानीको प्रवाह नै बन्द गर्नु परेको आयोजनाले जनाएको छ। ठूलो बाढी आएका बेला सुरक्षित बन्द गर्न मिल्ने र सामान्य बाढीको अवस्थामा आयोजनालाई सञ्चालनमै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि हो। मर्मत सम्भारपछि पानी वितरण कार्य पुनः नियमित रूपमा सुरु गरिने आयोजनाले जनाएको छ। पश्चिम नेपालकै सबैभन्दा ठूलो मानिएको बर्दियाको बडैयाताल सिमसार क्षेत्र उत्खननको नाममा सुक्दै गएको छ। 200 हेक्टर भएको बडैयाताल घटेर अहिले 104 हेक्टर क्षेत्रफलमा सीमित भएको छ भने 7 बिघा तालको जमिन व्यक्तिको नाममा पास भएको छ। टर्कीमा राष्ट्रपतीय निर्वाचनमा कुनै पनि उम्मेद्वारले बहुमत नल्याएपछि फेरि मतदानको सम्भावना बढेको छ। निर्वाचनमा निवर्तमान राष्ट्रपति रिसेप तयप एर्दोगान र केमाल किलिकदाराग्लु बीचको निकट प्रतिस्पर्धात्मक नतिजा आएको हो। कुल मतगणनामा एर्दोगानले 49 र केमालले 44% मत प्राप्त गरेको टर्कीको सर्वोच्च निर्वाचन परिषदले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।